Hello guys, welcome back to my channel again and सबैजनालाई ह्याप्पी दीपावली। अनि आज लक्ष्मी पूजाको दिनमा सबैजनालाई धेरै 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 शुभकामना लक्ष्मी पूजाको। आज दिउँसोदेखि, बिहानदेखि एक्चुअली अलिकति थोरै बिजी भएँ म, छोरीलाई थोरै हेल्प गर्नलाई कुकिङको लागि। त्यसले गर्दाखेरि मैले केही पनि भिडियो बनाउन पाएको छैन। आज भर्खरै ड्रेस चेन्ज गरेर अनि म तपाईँलाई सानो मेरो भिडियो देखाउँछु ल। र दिउँसोको बिजीले गर्दाखेरि मैले बेलुका चाहिँ थोरै अलिकति देखाउन लागेको छु तपाईँलाई, आज मैले के के गरेको थिएँ मेरो यो थोरै प्रिपरेसनको लागि चाहिँ। यो चाहिँ अहिले त मैले पूजा गरिसकेँ मेरो छोरीले आज। ओ यहाँ ढोका खुल्ला राखेको छु लक्ष्मी पूजाको बेला भएको भएर धेरै केही पनि गर्नु मैले पाएको छैन। हेर्नुहोस्, मेरो यो क्यान्डलहरू बलिरहेको छ। अलमोस्ट यहाँ सकिने पनि बेला भइसकेको छ। के गर्ने, थोरै बिजीले भएको हुनाले गर्दाखेरि। अनि अब चाहिँ यहाँ मैले थोरै यहाँ ढोकाको छेउबाट चाहिँ हेर्नुहोस् त, यो कस्तो छ यो डेकोरेसनहरू। यो सबै मलाई एक्चुअली मेरो छोरीले हेल्प गरेको हो। मैले त जस्ट अहिले भिडियो मात्रै रेकर्ड गर्न लागि यहाँ तपाईँहरूको अगाडि देखाउन मन लागेर एकदमै।
शुभमङ्गलम् इति श्रीमहालक्ष्मी सुप्रभातं सम्पूर्णम्। ॐ शान्ति शान्ति शान्तिः।
ॐ जय लक्ष्मी माता।
अलिक घोप्नुपर्छ।
मैया जय लक्ष्मी।
यो सबै आज दिउँसो एक्चुअली सबै यो दिउँसो यो सबै छोरीले प्रिपेरेसन गरेर टिका पारेको। यो चाहिँ अलि लास्ट टाइम हामी साउथ हलबाट भगवान्लाई साउथ हलबाट लिएर आएको। यो हाम्रो चाहिँ गणेश भगवान् र लक्ष्मी भगवान्को यो चाहिँ हाम्रो न्यू न्यू भगवान्को मूर्ति हो यो। अनि अरू सबै सेम हाम्रो पहिलाकै। अनि यो चाहिँ मेरो छोरीले आज चाहिँ फेरि फ्रेस फुलहरू गर्ने भने मलाई कस्तो मनपर्छ यो अरेन्ज, सबै आज सबै अरेन्ज गरेको छ। अनि यो चाहिँ मलाई एकदम मनपर्ने यो मटकाको यो चाहिँ हो। यो लास्ट इयर चाहिँ फ्लावरको गरेको थियो, तर यो इयर चाहिँ मटकाको। यो चाहिँ आज राति भगवान्को लागि चाहिँ यहाँ यसरी बनाएर राम्रो गरेको। यो चाहिँ आज दिउँसोको बेलुका अघि धन्दा 5 बजेको थियो यो बनाउन लागि। सबै यो छोरी र आमाको हेल्प हो। आज थोरै प्रसाद मात्रै, प्रसादको लागि भगवान्लाई चढाउने आफ्नै घरबाट बनाएर गर्ने भनेर। यो चाहिँ मेरो छोरीले हिजो भिजाएर राखेको थियो यो रोटी, सेलरोटी घरमै हालेको यो चाहिँ। अनि यो चाहिँ अलिकति नमकिन हो। अनि यो नर्मल जहिले पनि मैले फिनी रोटी थोरै बनाउँछु म। अफकोर्स मैले एक्लै त केही पनि गर्न सक्दिनँ। सो मेरो छोरीको हेल्प अनि मेरो दुईजनाले गरेर यति बनाएर प्रसाद चाहिँ भगवान्लाई चढाउनु लागि चाहिँ एकदम मन एकदम खुसी भएको छ मेरो आज, किनभने यसरी राम्रोसँग आफ्नो हातले गर्न पाएकोमा। अनि त्यो माथि फेरि छोरीले हेल्प गरेर, छोरीको पनि छुट्टी थियो, सबै गर्न पायो। आजको राति चाहिँ लक्ष्मी भगवान्लाई तपाईँहरू सबैजनाले पनि गरिसक्नुभयो होला पूजा, मेरो अलिकति ढिलो भयो। अनि अब चाहिँ म पनि अब छोरीलाई टिका लगाइदिन्छु, अनि थोरै प्रसाद म पनि खान्छु, उसलाई नि म खाना दिन्छु। आज त मेरो छोरीको झन् फास्टिङ हो, त्यो मन्डेको दिनमा परेको छ, त्यसले गर्दाखेरि म छोरीलाई टिका लगाइहाल्छु। मलाई त अघि नै यहाँ लगाइसक्यो, मलाई मेरो बुढाले पनि अघि गरिसक्नु भयो।
हेलो, नमस्ते। म चाहिँ आज मम्मीको भ्लगमा भोइस ओभर गरिरहेको छु। यो चाहिँ मैले हिजो राति भिजाएको चामल सेलरोटीको लागि। वेल, भर्खरै के भन्नु, अब दिउँसो 12 बजीदेखि प्रिपेयर गर्न लागेको हामीले। एकदमै ढिलो भयो आज दिनभरि प्रसाद बनाउँदा बनाउँदा। अब हामीले सेलरोटी, फिनी, नमकिन बनाएको प्रिपेरेसन गरेको भिडियो हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ मैले भर्खरै पानी ड्रेन गरेर चामल रेडी गरिराखेको छु। अब यो चामललाई हामीले ग्राइन्डरमा राखेर ग्राइन्ड गरेर मिक्स गरिदिने। हजुरहरूले यसरी चामल हल्का गरी राखेर सबै एकैचोटि मिक्स गर्नुपर्ने भन्ने छैन, हल्का। अब मैले चाहिँ अब तिन चार पनियो हालेर म पानीसँग मिक्स गरेर अनि सुगर पनि 2 or 3 spoonful sugar हालेर मैले ग्राइन्ड गरिदिन्छु। अब यसरी ग्राइन्डरलाई अन गरी राखिदिने अनि चेक गर्ने सबै चामल ब्लेन्ड भयो कि भएन। हजुरहरूले एकदमै मसिनो नै गर्नु पर्दैन, अलिक खस्रो खस्रो राखे नै हुन्छ। तर यो पालि चाहिँ मैले अलिकति मसिनो गरेको छु सधैँको भन्दा धेरै। अब हेर्नुभयो हजुरहरूले, यहाँ यो चामल पिसिसकेको छ। अब यो चामल पिसेपछि मैले यो मिक्सर अफ गरिदिन्छु। अफ गरेपछि हजुरहरूलाई देखाउँछु कतिको पातलो, कतिको मसिनो अरू कतिको खस्रो भयो भनेर। यसै गरी मैले एउटा बोल लिएँ र मेरो मिक्सचर ट्रान्सफर गरिदिएँ। हो, र यसरी नै हजुरहरूले लेफ्ट ओभर राइसको अब सेम प्रोसेस सेम रिपिट गर्नुहोला। सेम ग्राइन्डरमा राख्नुहोस्। ग्राइन्डरमा राखेर फेरि पानी र सुगर हाल्नुहोस् सेम अमाउन्टको, अनि फेरि पिसिदिनुहोस् त्यसलाई। मेरो सेकेन्ड ब्याचको मिक्सचर पनि रेडी भयो। So I am going to mix this अघि नैको ब्याचको मिक्सचरसँग। अब यो चामल मात्र पिसेको चाहिँ अलिक बाक्लो हुन्छ। अहिले त अलिक पानी पानी हुन्छ, बट then later on अलिक बाक्लो हुन्छ। सो अहिले चाहिँ म के गरिरहेको छु भने यो चाहिँ ट्रिक ल, यो चाहिँ मैले लेफ्ट ओभर मैले त्यो राइस मैले एक मुठी जति मैले राखिरहेको छु मैले साइडमा लास्टमा। त्यो राइस चाहिँ मैले ह्यान्ड क्रस गर्छु, मैले हातले मिचेर हो यसरी क्रस गरेर मैले त्यो चाहिँ छरिदिन्छु यो मिक्सचरमा, because यसले चाहिँ मोर अब के भन्छ त्यो अब काँडा उम्रेको रोटी भन्छ नि मान्छेहरूले, हो यो चाहिँ जस्ट काँडाको लागि मात्र, जस्ट इन केस। तर यो चाहिँ मैले सधैँ अल this time मैले रोटीहरू बनाउँदाखेरि मैले जहिले लास्टको ह्यान्डफुल चाहिँ मैले जहिले हातले नै क्रस गरिराखेको हुन्छु। यसलाई अब हामीले यसरी मिक्स गरिदिने। मिक्स गरिसकेपछि हेर्नुहोस्, can you C, हल्का काँडा काँडा, वेल काँडाका त होइन, but then there is like more texture. अब चाहिँ sorry, I just took like a सानो tequila glass. No, it's not a tequila glass, it's a normal glass. अब यसमा मैले हल्का राइस फ्लावर मेजर गरेर हालेको, वेल मेजर त होइन, बट then just मलाई के भन्छ अर्को लाउने तरिकाले राइस फ्लावर प्रिपेयर गर्यो। Then I bring into my mixture again. So हल्का राइस फ्लावर हालिदिने। राइस फ्लावर हालेपछि चाहिँ मिक्स गरिदिने यसलाई पनि। सो हो यसले चाहिँ हल्का यो मिक्सचरलाई चाहिँ बल्ल अलि बाक्लो बनाउनु चाहिँ। As you can see, it's more, के भन्छ, डेन्स, के भन्छ नेपालीमा, त्यही बाक्लै भनौँ न, it's more बाक्लो। अब यो सकिएपछि चाहिँ यसलाई हामीले लिडले कभर गरिदिने। कभर गरेर we can just put it on the side for another 30 minutes or more than that. But मलाई चाहिँ मेरो एकदमै अरू कुराहरू पनि प्रिपेयर गर्नु छ। So here I am taking another bowl and I am going to start preparing for fini. फिनी रोटी त हजुरहरूलाई थाहा छ होला नि, होइन? Well, I don't really know, but मैले चाहिँ हरेक यस्तै के भन्छ पूजाहरूको बेलामा or any other events मैले चाहिँ कहिलेकाहीँ बनाइराखेको हुन्छु, बट तिहारको बेलामा चाहिँ I am always making this fini roti. So here I am putting some maida. This is not rice flour, this is maida. मैदालाई के भन्छ अब इङ्ग्लिसमा मलाई थाहा छैन, बट यो चाहिँ मैदाको पिठो। युजली हामीले मोमोहरू बनाउँदाखेरि अर नर्मल रोटीहरू बनाउने पिठो यो चाहिँ। मैले चाहिँ यसमा 500 grams, half a kilo जतिको पिठो युज गर्न गइरहेको छु। अब चाहिँ म हल्का पानी मिसाउँदै त्यही अब पिठो मुस्ने, पिठो मुसेर हल्का अलि साह्रो टेक्स्चरमा मुसिराख्ने, अब धेरै गिलो नगर्ने, because later on हामीले एउटा अब यसलाई पनि कभर गरेर राख्नुपर्छ भनौँ न। So later on you'll see I'm gonna take a bag and I'm going to put this dough and just put it aside for 30 minutes. As you can see, my dough is finally coming along together. अब यो डोलाई अझै थिचेर हुन्छ कि अब के गरेर हुन्छ, basically make it very nice and smooth, but it has to be साह्रो। सो यो चाहिँ साह्रो टेक्स्चरमा छ because like I said, later on when we keep it aside, त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ यो डोहरू चाहिँ सफ्ट हुन्छ कि। सो अहिले मुस्दाखेरि चाहिँ हामी साह्रो नै मुस्नुपर्छ। हो यसरी you see I'm putting it in a bag. यो ब्यागलाई ऱ्याप गरेर टाइट गरेर राखिदिनुहोस्। अब चाहिँ मैले 250 ग्राम्सको फ्लावर रेडी गरेर राखिरहेको छु। यो चाहिँ as you can see, it's a green water. अब के भनौँ, बेसिकली I took अलिकति पानी, पानीमा मैले हल्का ग्रिन कलरिङ, फुड कलरिङ मैले मिक्स गरिराखिदिएको छु। सो यो पानी चाहिँ I'm basically gonna use यो पिठो मुस्नको लागि because I just want some green colored fini. So usually I like to make like colorful finis. तर मैले चाहिँ जहिले orange and green color बनाउँछु because I don't have any other colors in the house, because my mom also used this coloring for biryanis most of the time. So I'm just experiment गरिरहेको छु मैले। So I'm going to pour the water again. As you can see, it's a bit darker because मैले अलिकति food coloring अझै मिक्स गरिदिएको छु, so I can get the bright green color. अघि नै चाहिँ हल्का फिक्का थियो, so I just added some more powder into the water and then just mixed it. It's the same process. अब यसलाई पनि मिस्नु or do whatever, but make it very साह्रो, into a साह्रो dough. So it looks like the color of a Hulk, but and now my dough is finally ready. It's such a pretty bright green color though. I don't know अहिले पछि फ्राई हुँदाखेरि कस्तो हुन्छ, but then oops, but yeah, it is very pretty.
So now I am going to put this in a bag again. So मैले फेरि ब्यागमा हालेर मैले टाइट गरेर साइडमा राखिदिन्छु with my other dough. फेरि मैले the same bowl लिन्छु and I am going to add the rest of the 250 grams of maida. I think it is maida. I was going to say rice flour. No, it is maida. So I'm going to take this 250 grams of maida and put it in the same bowl because अब चाहिँ हामीले डिफ्रेन्ट कलरको फिनी गर्ने, which is yellow. So म यहाँ पनि एउटा पानी लिइराखेको छु and in this one I am going to be adding this orange, it's not yellow, sorry, it's an orange food coloring, but then it depends हजुरले कति हाल्छ, अब फिक्का हुन्छ कि डार्क हुन्छ हेर्दै जाऊँ होइन। So I added this, right? मैले यो फुड कलरिङ मैले एड त गरेँ, एड गरेर मिक्स पनि गरेँ। अब हेर्दै जानुहोस् ल, मैले यस्तो अब मिस्टेक पनि होइन कि हातबाट यति धेरै लाइक हुन्छ नि मेरो त्यो कलरिङै फुस्किजान्छ कि, you see. So I don't know what my mom's gonna say. I feel like my mom will get angry, but I'm not too sure because मैले उसको यति धेरै फुड कलरिङ मैले वेस्ट गरिदिएँ कि मैले होइन। Anyways, let's move on. मैले त्यो फुड कलरिङ हालेँ, यसलाई मिक्स गरेँ, मिक्स गरेर same as the previous process. So I'm going to be pouring this orange water, orange colored water, and I'm going to start kneading the dough again. So here I'm almost done with the dough and मेरो हात पनि पहेँलो भइसकेको छ, but it's the same thing, same as the green one. Oops, plastic पनि च्यातियो। Anyways, I'm gonna take another plastic bag अनि त्यो ब्यागमा मैले यो डो पनि हालेर टाइट गरेर I'm gonna put it on the side for 30 minutes. And look at my three different doughs. Yeah. Well, basically green and yellow, I'm going to use it for prasad only. That's why I made a very small amount, and I am going to be sharing with my sister Sophia because she wants some prasad as well. So I was happy to make it for them. So it's only for me and my sister Sophia. So here what I am doing is, I don't know हजुरहरूले गेस गर्नुभयो कि भएन, यहाँ चाहिँ मैले यो चाहिँ मेरो घरमा बनाएको घिउ ल, मेरो मम्मीले अस्ति मेरो घरमा बनाइदिनु भएको थियो यो घिउ। So it is choco घिउ and I am going to be using this to make sato. That's something that you use for fini. Sato is like a mixture of either butter or a घिउ. But obviously हामीले यो पूजाको लागि सबै चोखो खाना चोखो प्रसाद गरेको हुनाले हामीले चाहिँ यो घिउ पनि अस्ति बनाइराखेको थियो। अनि यो केसमा चाहिँ हामीले घिउ नै युज गर्ने, बटर युज नगर्ने भनेर हामीले घिउ चुज गर्यो। So here I'm taking about 4 to 5 spoonfuls of my घिउ, which is also called ghee in English. Okay, so it is ghee, घिउ, whatever you want to call it. So I'm taking my small whisk. It's so cute. Your small whisk, oh my god, I don't know मेरो घरमा कताबाट आयो यो small whisk. I feel like it's मेरो भाइ who got this whisk in the house, but I honestly don't buy these kind of stuff, but then it's always been in my kitchen. So I'm using this small whisk to whisk it. Obviously I'm hand whisking it. मेरो हात यस्तो यस्तो गल्यो, अब के भन्नु, कतिचोटि घुमायो, कतिचोटि के के हाल्यो। वेल, के के त होइन, this is rice flour. So यो साठो बनाउँदाखेरि चाहिँ हामीले घिउ विस्क गर्दै, then हल्का राइस फ्लावर मिसाउँदै, and then you whisk it again. You can't put, हामीले राइस फ्लावर चाहिँ सबै एकैचोटि हाल्नु नि मिल्दैन के। सो हल्का मैले चाहिँ एक चम्चा एक चम्चा एक चम्चा एक चम्चा गर्दा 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 गर्दा, ओ my God, मलाई त आधी घन्टा जति नै लाग्यो होला यो बनाउन त, कज मैले अब एभ्री इयर बनाउँछु नि त होइन यो कुरा। तर अब एभ्री इयर अब कहिलेकाहीँ बनाउँदाखेरि हामीलाई यो रेसिपीहरू लाइक हुन्छ नि, यो टेक्स्चरहरू सबै बिर्सिन्छ क्या। सो मैले त I don't know, मैले त मेरो अनुसार लाइक म अनुसार बनाइदिएँ साठो होइन। I wasn't sure अब कतिको खस्रो, कतिको बाक्लो, कतिको सेतो हुनुपर्ने। So I just made it according to my own thinking भनौँ न। So here I'm done साठो बनाएर। अब यो साठोलाई पनि मैले लिडले छोपिराखेर I am going to put it on the side. अब एकछिनपछि चाहिँ हामीले सबै रोटी फिनी बनाउने प्रोसेस सुरु गरिसकेको थियो। सो here is my सेलरोटी बनाउने भाँडा, कराई। अनि मैले चाहिँ यसमा टन्न घिउ हालेर मैले एकदम खराइसकेको छु यो तेल, as you can see by the धुवा। अब यो चाहिँ मेरो फर्स्ट सेलरोटी ल, I don't know कस्तो हुन्छ, तर मैले चाहिँ यो मेरो फर्स्ट सेलरोटी हालिदिएँ। मेरो मम्मीले चाहिँ यो सेलरोटी हाल्न मान्दैन भन्नाले नि my मम बिना, वेल बिना चाहिँ एकदम डराउँछ यो सेलरोटी हाल्न भनौँ न, because obviously it's very तातो तेल and it is kind of risky. Oh, actually my first roti doesn't look that bad. तर मेरो रोटी चाहिँ जहिले पनि होइन के हो के हो के, जसरी फिटे नि, जति लाइक हुन्छ नि घिउ मोडरेट अमाउन्टमा हाले पनि मेरो रोटी राम्रो काँडा त बस्छ, तर कहिलेकाहीँ बिचमा त्यो दुलो दुलो हुन्छ कि। So I don't know if you guys have any tips, please share it with me how to make a completely smooth crispy sel roti. हल्का त्यो काँडाहरू कस्तो राम्रो चलिरहेको हुन्छ ऊ त्यहाँ हेर्नु न, you can see there is like some holes there. So I don't know the solution to it, but what I do is I keep trying. मैले गिभ अप गर्दैन यो सेलरोटीहरू बनाउँदा चाहिँ, because I always keep trying. So here is my first sel roti of the day, and obviously the first sel roti is going to be the prasad for my bhagwanharu. But I think I'm not that bad. It's actually pretty cool. It looks pretty good as a first sel roti. Maybe not the size, but a roti is a roti. Here I'm going in with my second sel roti of the day. अब let's see how this one turns out. I'm using a chopstick. Of course, I'm always using a chopstick because my chopstick use गर्न कस्तो लाइक सजिलो लाग्छ, especially while making roti. I don't know what other people use, but I'm usually using a stick, a chopstick. I feel like यसमा हल्का तेल अलि खरेन क्या, मैले अलिक छिटो हालिदिएँ जस्तो छ मेरो second roti. But this one as well, it looks good. The same problem is त्यो हल्का दुलो दुलो हुने कता कता त्यो रोटीमा। But my rotis are pretty nice, I think, in my opinion. हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला ल। अनि अरू केही टिप्सहरू छ भने please tell me, because I need some help with the sel rotis. I want to make my sel rotis even better in future. यसै गरी मेरो थर्ड रोटी पनि अब रेडी हुन लागिसक्यो। हो, हजुरहरूले यही प्रोसेस रिपिट गरिराख्नुहोस्। रिपिट गर्दा गर्दा मैले त अब 10-12वटा रोटी त मैले बनायो। So yeah, that was the end of my sel roti cooking session, I would say. Now we will be moving on to how me and my mom make our fini roti. So here मेरो मम्मीले फिनी रोटीको, remember the dough, त्यो तिनवटा प्लास्टिक ब्यागमा राखेको थियो नि, त्यो डो चाहिँ हल्का सानसानो लिएर त्यो पेलिसक्नुभयो मेरो मम्मीले first roti. And now she is going to be using the साठो to layer it सबै रोटीभरि लाग्ने गरेर। सो यसरी हातमा हल्का you take it on your fingers And you just start layering it down on the roti like this. सबै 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 स्पेसहरू कभर गर्नु होला because it makes it really nice. Like हजुरले राम्रोसँग लेयर राख्यो भने चाहिँ एकदम राम्रो बन्छ यो रोटी चाहिँ, and it's all like very crispy पनि। नाउ हजुरहरूले देख्नुभयो कि सबै रोटी कभर भइसक्यो। अब यो रोटीलाई चाहिँ हामीले स्लोली त्यसको एजबाट होइन रोल गरिदिने बेसिकली। लाइक अब कसरी भन्छ, हजुरहरूले अब क्रोसन्टहरू केही बनाउनु भएछ भने चाहिँ you know. So you just take a little fold and you just start folding the roti or rolling the roti, whatever you want to say it. Role गरेपछि चाहिँ हामीले 3 टु 4 पिसेसमा रोटी काटिदिने। काटेपछि हजुरले यो लेयर देखिराख्नु भएको छ नि होइन, त्यो लेयरलाई चाहिँ हामीले बिट मारिदिने। बिट मारेपछि we just start rolling. Roti role गरेपछि चाहिँ हामीले यस्तै चक्कुले नै दुईवटा तिनवटा गरेर चिर्दिने बिचमा। सो that is फिनीको shape done and we just keep going with another one. यो चाहिँ मेरो मम्मीले येल्लो रोटीमा ट्राई गर्नुभएको छ। येल्लो रोटीमा पनि सेम प्रोसेस। रिमेम्बर, हामीले कतिवटा कलरफुल रोटी बनाएको थियो, ग्रिन एन्ड येल्लो। सो यसमा पनि यो साठो मजाले लगाइदिने। साठो सबै मजाले लगाइदिएपछि फेरि हामीले रोल गरेर कट गरिसक्यो त्यो रोटीलाई। एन्ड now यसलाई फेरि यसरी नै हामीले पेलिदिने। हेर्नुहोस् त, पेलेपछि हामीले पनि त्यहाँ त्यो लेयर देख्नुभएको छ नि होइन, त्यहाँ चार पाँचवटा लेयर हुन्छ कि, because हामीले त्यो रोटीलाई रोल गऱ्यो नि त। सो यसलाई आफ्नो सेप एन्ड साइज हजुरहरूलाई कतिको ठुलो कतिको सानोमा पेलिदिनुहोस्। त्यसपछि हामीले फिनी एकदम लो हिट ग्यासमा फ्राई गर्ने। सो हामीले हाई हिटमा गऱ्यो भने चाहिँ यो फिनी डढ्छ, डढेपछि पुरी जस्तो पनि भइजान्छ अनि पछि हार्ड पनि हुन्न के, किनकि फिनी त अब साह्रो हुन्छ नि त, क्रिस्पी हुन्छ। सो त्यस्तो राख्नलाई चाहिँ लो टेम्परेचरमा गर्नुपर्छ। यसपछि चाहिँ हामी अब हल्का निम्किन बनाउने भनेर ट्राई गर्न लागेको। सो मेरो मम्मीले चाहिँ कालो मेथी हो कि के हो हाल्छ नि होइन त्यो नमकिनहरूमा। सो त्यो कुरा हाल्नुभयो। हालेपछि उसले हल्का मैदाको पिठो हाल्नुभयो। अब हालेपछि चाहिँ उसले यसरी अब मिक्स गरिदिन्छ। हल्का मिक्स गरेपछि हल्का घिउ पनि एड गरिदिने अनि घिउसँग पनि मिक्स गरिदिने। अब यो मोलिसकेपछि मेरो मम्मीले चाहिँ अब यसलाई पनि अब पेल्छ होला। पेलेपछि अब कसरी काट्छ, कसरी फोल्ड गर्छ, त्यो चाहिँ मलाई थाहा छैन, किनकि यहाँ भिडियो पनि धेरै रेकर्ड गर्न पाएन, हामी एकदम बिजी भएको कारणले। तर जे होस्, हजुरहरूले हेर्नुहोस्, राम्रै बनेको छ। सो यो चाहिँ निम्किन टाइपको समोसा भन्ने के भयो के भन्ने, बट खाँदाखेरि चाहिँ यस्तो मिठो थियो यो होइन। It was very nice, very crispy, निम्किनको स्वाद बट समोसाको टेक्स्चर। आजको दिन चाहिँ हाम्रो यत्तिकै बित्यो र रमाइलो पनि भयो। अब हजुरहरूलाई पनि happy Tihar and see you guys in our next vlog.